कसैले कसैलाई लात हानेको छैन। माल पाएर चाल हामीले होइन, उहाँले चाहिँ नपाएको।
संस्कृति पार्टीले कसरी?
त्यत्रो ठुलो जिम्मेवारी पाएर उहाँले निभाउन सक्नु भएन, कुरो त्यति हो। मैले तपाईँको खुल्ला सभामा कस्तो खालको भाष्य प्रयोग गर्नुपर्छ भन्ने कुरा नै उहाँले मनन गर्न सक्नुहुन्न भने उहाँले कस्तो खालको राजनीति गर्ने हो, कहाँ गएर गर्ने हो, होइन? म त उहाँलाई शुभयात्रा भन्छु, राम्रो गर्नुहोस्। उहाँ हाम्रै पार्टीमा रहे पनि स्वतन्त्र हो है। मन लाग्दा उहाँ बस्नु हो, मन लाग्दा चित्त नबुझ्दा उहाँ स्वतः जाने हो, आफ्नो इच्छाले।
अब फेरि आउनुभयो भने स्वागत हुन्छ हुन्न उहाँलाई?
स्वागत गर्छौँ हामी, किन सचेर आउनुपर्छ।
आउनुभयो भने फेरि स्वागत?
तर अध्यक्षज्यूले कारवाही गरिसकेपछि अध्यक्षज्यूको चाहिँ कारवाहीलाई कसैले होइन भन्नु मिल्दैन क्या। उहाँले जे गर्नुभएको छ सही गर्नुभएको छ। सचेर आएको भए उहाँको पुनः बहाली हुन्थ्यो, तर उहाँ तटस्थ रहन सक्नु भएन, आफ्नो बाटो तपाईँको उहाँले रोज्नुभयो, त्यसकारण उहाँलाई शुभकामना छ। उहाँले तर त्यहाँ को कोसँग कति उठाइएको रकम, कहाँ कति खर्च भयो भन्ने कुरा चाहिँ पारदर्शिता रूपले आफ्नै फेसबुकबाट दिए पनि भयो। उहाँ किताब पढेर बौद्धिक होला, तर राजनीतिक चेतनामा उहाँलाई मैले बौद्धिकता भन्न सक्दिनँ, किनकि जुन खालको उहाँले निलम्बन गर्दा गर्दै उहाँले पार्टी छोड्नुपर्ने, विरोध गर्नुपर्ने, विद्रोह गर्नुपर्ने नै थिएन नि।
लाग्यो तपाईँहरूलाई? तर उहाँले चाहिँ भन्नुभयो त राजनीति अध्यक्षले चाहिँ राजनीतिक चेत राख्नुपर्छ उहाँले चाहिँ भनेर सिकाएर जानुभयो तपाईँहरूलाई मित्र परिवारले।
कसले भनेको? ल एकै ठाउँमा बसाएर टेबल टक गराउँ न, गराउँ त एकचोटि अध्यक्ष र हाम्रो उपाध्यक्षकै राखौँ एउटा ब्याटल। अनि यस्तो खालको अहङ्कार उहाँले पालेर तपाईँ कुन चाहिँ पार्टीमा टिक्नुहुन्छ, कुन चाहिँ सङ्गठनमा टिक्नुहुन्छ भन्ने प्रश्न मैले मित्रज्यूलाई राखेँ।
जितेन सर, यहाँलाई हार्दिक स्वागत छ, नमस्कार।
नमस्कार नमस्कार।
आज युवा दस्ता पनि गठन गर्नुभयो तपाईँहरूले,
युवा दस्ता, दस्ता होइन, हामी चाहिँ युवा श्रमदाता भन्छौँ।
युवा श्रमदाता, यो आवश्यकै परेको हो?
युवा श्रमदाता आवश्यक थियो नि, किनकि अब यो देश चाहिँ युवाले नै बनाउनुपर्छ, युवाको सोच र युवाको जोसले भन्ने कुरा हाम्रो पार्टीमा एउटा गहन छलफल भएको थियो र अबको भविष्य कोर्ने पनि युवाहरू हो र युवाहरूलाई चाहिँ पहिलो प्राथमिकतामा राख्नुपर्छ भन्ने हाम्रो चाहिँ अध्यक्षज्यूको भनाइ छ।
अब यो युवा फोर्सले के काम गर्छ तपाईँहरूको दस्ताले?
यो युवा फोर्सले अब पहिले यो कुरा गर्दा गर्दै फेरि पुरानैतिर फर्किनुपर्ने हुन्छ, माफ गर्नु होला, यो आइ नै हाल्छ होइन, कति पुरानाको नाम लिएको भन्ने कुराहरू आउला, म माफै माग्छु, यो नामै लिनुपर्ने हुन्छ।
होइन, यो वाइसेल जस्तो युथ फोर्स जस्तै हो तपाईँहरूको पार्टीको?
पुरानै हो, होइन होइन, यो हाम्रो युवा श्रमदाताहरू चाहिँ 50 बेल्चा हान्दा पनि नथाक्ने युवा दस्ताहरू हुन्, युवा श्रमदाताहरू हुन्। त्यसैले यसको व्याख्या पुरानोसँग अब गर्न मिल्दैन। यिनले सुधारका कुराहरू गर्छ, ड्रग्स खानु हुँदैन भन्छ है, गलत काम गर्नु हुँदैन भन्छ, युवालाई राम्रो संस्कार सिकेर अगाडि बढ्नुपर्छ भन्छ, बरु राजनीतिक चेतना राख्नुपर्छ भन्छ, माटोसँग घुलमिल भएर काम गर्नुपर्छ भन्छ। तर युवाहरूले अब ढुङ्गा हान्नुपर्छ, माइती घरमा तपाईँको टायर जलाउनुपर्छ भन्ने यो हाम्रो युवा श्रमदाता गठन भएको होइन। यो कुराले हामीले यसरी बुझेका छौँ।
तर अरू पार्टीका चाहिँ युवा दस्ताहरूले त नेताहरूलाई जोगाउने, हुलदङ्गा गर्ने, कुटपिट गर्ने दुनियाँ गर्छ नि त।
हो, त्यो गर्यो होला, तर हाम्रोले चाहिँ त्यो गर्दैन। फेरि हाम्रो बचाउमा कुनै पनि युवाहरूलाई मैले गरेको गल्तीमा अथवा हाम्रो पार्टी अध्यक्षले गरेको गल्तीमा युवाहरूलाई अगाडि सारेर ढाड थाप्ने, ढाड थाप्नु लाउने काम चाहिँ हाम्रो पार्टीले गर्दैन। त्यस्तो छ।
अब युवा दस्ता गठन गर्दै गर्दाखेरि आज धेरै युवाहरू भेला भएको पनि देखियो, के भन्नुहुन्छ सारा नेपाली जनतालाई? श्रम संस्कृति पार्टीको आधिकारिक युवा दस्ता हो यो?
आज चाहिँ तटस्थ हो, तर अब अर्को बैठकले चाहिँ उहाँहरूलाई निर्णायक ढङ्गले नै अगाडि बढाउने हाम्रो तयारी छ र युवाहरूलाई अब कसरी प्रयोग गर्नुपर्छ, युवाहरूलाई कसरी बाटो देखाउनुपर्छ भन्ने कुरा चाहिँ अब श्रम संस्कृतिले देखाउँछ। हामी यसमा विश्वस्त छौँ।
तपाईँहरूले चाहिँ अब एकजना उपाध्यक्षज्यू आज चाहिँ जेलमा पुग्नु भएको छ नि, अर्कोजना चाहिँ नि पहिला जानुभयो भन्ने खबर आएको छ बजारमा, के हो वास्तविकता? ट्याक्कै भन्नुहोस् त।
यस्तो छ, कुनै पनि राजनीतिक दलहरूले पहिला नेता कार्यकर्ताहरूलाई एउटा कुनै विधि र विधानले बाँधेर राख्यो होला होइन, उहाँहरूले गलत गर्दा गर्दै पनि भन्न नसकेर, प्रतिकार गर्न नसकेर उहाँ त्यहाँ टालिएर बसेको होला। तर हाम्रो त्यस्तो पार्टी होइन। तपाईँ स्वतन्त्र हुनुहुन्छ, यो पार्टीमा लागे पनि नलागे पनि तपाईँलाई चित्त नबुझेको खण्डमा तपाईँ स्वत यहाँबाट बिदा लिन सक्नुहुन्छ है। त्यही भएर हाम्रो कुनै सिन्डिकेट छैन। तपाईँलाई मनपर्छ भने स्वागत छ, तर मन पर्दैन भने पनि तपाईँले जानको लागि र बस्नको लागि कुनै विद्रोह गरिराख्नु पर्दैन। यो खालको पार्टी हो। त्यसैले उहाँ जानुभयो भने उहाँलाई शुभयात्रा, शुभयात्रा।
शुभयात्रा भन्नुहुन्छ, तर तपाईँले भन्नुभएको थियो हिसाब किताब चाहिँ बुझाएर जानु होला पनि भन्नुभएको थियो तपाईँले, के थियो हिसाब किताब पनि थियो पार्टीमा?
यो चाहिँ मेरो मात्र होइन, उहाँको मात्रै विषय होइन। एउटा जिम्मेवार व्यक्ति भएर जिम्मेवार पदमा बसिसकेपछि विभिन्न उहाँले चितवनमा कार्यक्रम चलाउनुपर्छ भनेर लिएका आर्थिक सहयोगहरू फेरि त्यो उहाँले आफ्नो व्यक्तिगत लिएको होइन, यसलाई गलत टिप्पणी नलगाउनु होला। फेरि उहाँले चोर्यो, उहाँले ठग्यो, उहाँले यो गर्यो, त्यो चाहिँ गलत भाष्यको प्रयोग भइराखेको छ। हामीले तपाईँलाई विश्वास गरेर श्रम संस्कृतिको लागि कार्यक्रम गर्नु भनी चितवनमा पठाएको हरिसापलाई सबै चाहिँ तपाईँले केन्द्रीय कमिटीमा अर्थात् बुझाएर जानुहोला, ताकि भोलि त्यो सहयोगको एक रुपियाँले तपाईँको आगामी दिनको राजनीतिक यात्रामा बाधा नपरोस् भन्ने खालको मैले उहाँलाई सकारात्मक एउटा चाहिँ तपाईँको कुरा राखेका हौँ। त्यसलाई कसैले गलत नलिनु होला र त्यसलाई गलत नबनाउनु होला भन्छु म चाहिँ।
कति पैसा दियो उहाँले बुझाउनु पर्ने हिसाब किताब?
अब अहिले यो किन यति भनेर चाहिँ आएको छैन, त्यो चाहिँ उहाँलाई नै थाहा छ। किनकि चितवनको कार्यक्रममा संयोजकको भूमिका निभाउनु हुने र त्यहाँनिर अगुवा भएर काम गर्नुहुने, त्यहाँको चाहिँ तपाईँको कार्यक्रमहरू निर्धारण गर्नुपर्ने कुराहरूको जो अगुवा छन् त्यो चाहिँ उहाँहरूसँग बसेर उहाँहरूले हरिसाब आफ्नो क्लियर गर्नुपर्छ भन्छु म।
होइन, त्यो त्यत्रो कार्यक्रम गर्नुभयो, घाटा पनि भएको हुनसक्छ नि त।
यस्तो कार्यक्रम हामीले गर्दै गर्दा श्रम संस्कृति पार्टीले घाटा र नाफाको कार्यक्रम यो व्यापार होइन नि सर। तपाईँले फेरि कहाँ कुरा लगिदिनु भयो? त्यहाँबाट हामीले कार्यक्रम ठुलो हुँदा हामीलाई नाफा हुने अनि कार्यक्रम विशाल नहुँदा चाहिँ घाटा हुने भन्ने खालको
होइन होइन, कतिपय अब खर्च हुँदाखेरि त गोजीको पनि उहाँले खर्च गरेको हुनसक्छ नि त।
खर्च हो, त्यो पनि देखाउनु पर्यो।
ए
खर्च भयो भने यति खर्च भएको छ, यति मैले मेरो तर्फबाट पेमेन्ट गरेँ, यति चाहिँ विदेशबाट साथीभाइहरूले सहयोग गरिरहेको थियो भन्ने कुरा उहाँले देखाउनुपर्छ। त्यसको जिम्मेवारी केन्द्रमा बसेका हामीहरूले लिन्छौँ।
हजुर, उहाँले भन्नुभएको थियो जाँदा जाँदै श्रम संस्कृति पार्टीका साथीहरूलाई भनेर सम्बोधन पनि गर्नुभएको थियो हिजो होइन?
हजुर हजुर,
म तपाईँहरू खुट्टामा निहुरुन सकिनँ, माफ गर्नु होला भन्नुभएको थियो नि उहाँले, के भन्नुहुन्छ?
खोइ त्यस्तो भन्नुभएको व्यवहारमा चाहिँ मैले देखिनँ। फेरि हाम्रो अध्यक्ष सुन्नुहोस् है, अध्यक्षज्यूले उहाँको नाम उपाध्यक्षमा पारित गरिरहँदा त्यहाँ एउटा पनि सदस्य थिएन।
होइन, लेख्नु भएको छ उहाँले।
हामी 27-28 जना थियौँ, कसैले पनि मित्र परिवार गलत हो भनेनन् क्या। म आफै पनि भित्रबाट हर्षित थिएँ, खुसी थिएँ होइन। एउटा चाहिँ पढे लेखेका व्यक्ति होइन, कता लन्डनतिर उहाँले चाहिँ डिग्री गर्नुभएको रहेछ, PhD के गर्नुभएको रहेछ होइन। त्यो कुरालाई पनि मध्यनजर गर्दै उहाँको सम्मान नै हुन्छ, धेरै अगाडि बढ्ने मौका पनि थियो उहाँलाई। तर किन उहाँले स्थिर रहन सक्नु भएन? गल्ती गरेपछि विधानअनुसार पार्टीले कारवाही गर्छ, तर आफू तटस्थ रहन सकेन भने, यसरी नियम बुझिएन भने यसरी आफै घर छोडेर हिँड्नुपर्ने स्थिति आउँछ। उहाँले यो नियम नबुझेको भन्छु म। केही दिन तटस्थ बस्नुभएको उहाँ फेरि पुनः बाली हुन्थ्यो, उहाँ फेरि फर्किनुहुन्थ्यो क्या श्रम संस्कृतिमा।
होइन, तपाईँहरूले फर्काउने तयारीमा हुनुहुन्थ्यो
तयारी थियो त, किन तयारी हुँदैन?
हो र?
उहाँ त कारवाही पो के भन्छ, नियम उहाँले उल्लङ्घन गरेर कारवाही पो गरेको हो त, अपराध गरेको होइन नि त।
निष्कासन गरे होइन,
होइन, उहाँलाई त उपाध्यक्ष पदबाट मात्रै पो निष्कासन गरे हो त, तर पुरै निलम्बन गरे हो।
निलम्बन गरे हो?
तर उहाँको त्यो केन्द्रीय सदस्यबाट त उहाँलाई त निकालेको होइन नि त, किनकि उहाँ भनेको गल्ती गरे हो, अपराध गरे होइन क्या। यति कुरा पनि उहाँले महसुस गर्नु सक्नु भएन, मैले अपराध गरेको छुइनँ, मैले गल्ती गरे हो, पार्टीले मलाई गल्ती गरे बापत मेरो पदबाट निलम्बन गरे हो, तर फेरि म अगाडि बढ्न सक्छु भन्ने उहाँ स्थिरता देखिएन। उहाँमा राजनीतिक चेतना अलिकति मैले कम देख्छु।
हजुर होइन, तर तपाईँहरूले चाहिँ निष्कासनै गर्नुपर्ने हो कि क्या हो पनि भन्नुभयो तपाईँहरूले।
होइन होइन होइन, कुनै पनि केन्द्रीय कमिटीमा रहेका पदाधिकारीहरूले, केन्द्रीय समितिहरूले मित्र परिवारलाई अब चाहिँ बाई गर्नुपर्छ भन्ने उयसमै थिएन क्या। उहाँले गल्ती गरे हो, अध्यक्षज्यूले सचिवालयले उहाँलाई निलम्बन गरेका थियो, तर उहाँको केन्द्रीय सदस्यको पद तटस्थै थियो, तर उहाँले यो नियम बुझ्नु भएन होइन, कि बुझेर पनि उहाँले हेलचेक्रे गर्नुभएको कि भएको हो कि होइन।
अनि उहाँले त राजनीति पहिला म जाँदिनँ, कुनै हालतमा म माफी मागेर पनि यही पार्टीमा बस्छु, माटोमा बस्छु भन्नुभएको थियो त।
अब भन्नुभएको थियो, हामीलाई पनि विश्वास थियो, ए उहाँ अब सुध्रेर आउने रहेछ, एकचोटि मैले गल्ती गरेँ होइन भनेर उहाँले एकचोटि चाहिँ आत्मालोचना गर्नुहुने रहेछ भनेर हामी विश्वास गरेर लागेको थियौँ। एकैचोटि फेरि हाम्रो अर्को नेतासँग हात मिलाएर चाहिँ तपाईँको 60 लाख दलितको चाहिँ शिर निहुर्यो भन्ने कुरा गर्नुभयो, गलत गर्नुभयो। त्यो चाहिँ तपाईँले समुदायलाई तोकेर राजनीति गर्नुहुन्छ भने तपाईँको कहीँ पनि तपाईँले चाहिँ ठाउँ बनाउन सक्नुहुन्न है, किनकि यो 3 करोड जनसङ्ख्यामा तपाईँ आफ्नै मात्रै समुदायको बखान गरेर हिँड्नुहुन्छ भने अब त्यो राजनीतिक तपाईँको चाहिँ जातीय र धार्मिकले चाहिँ अब राजनीति गरिँदैन, यो देशको परिवर्तन पनि हुँदैन, राजनीति पनि गर्न सकिँदैन।
होइन, उहाँ त तपाईँहरूलाई छोडेर प्रचण्ड जस्तो सात पहिलेसँग पो पहिला जानुभएछ भन्ने कुरा आएछ त बजारमा।
होइन, उहाँको त्यो आफ्नो स्वतन्त्र आफ्नो अधिकारको कुरा हो, उहाँ कहाँ उहाँलाई सहज लाग्छ त्यहाँ बस्ने हो। तर उहाँलाई चाहिँ हामीले चाहिँ धेरै सम्मान गरेको व्यक्ति हो, हामीले सम्मान गरेको थियौँ, तर उहाँले बुझ्नु भएन।
तर तपाईँहरू सबै मिलेर उहाँलाई लखेट्नुभयो भन्ने आरोप पनि छ।
होइन, लखेट्नु हो भन्ने भाषा नै गलत छ है। हामी डन्डा लिएर उहाँको पछि दगुरेको र तपाईँ यो ठाउँमा बस्नुहुन्न भनेर होइन, तर उहाँ आफै टठर्त रहन नसकेपछि, विधान नबुझेपछि उहाँ आफै तर्सिएर भागेको हो कि यहाँबाट। ल मलाई त पुरै पो निकालिहालेछ, मलाई त कारवाही पो गरिहालेछ, फ्याँकी पो हालेछ, यो त राईको पार्टी रहेछ, यो त राईले त कारवाही पो गरेछ। राईले गलत गरेको खण्डमा कारवाही गरेको, त्यतिखेर कुनै जाति भनेर तोक्नु मिल्दैन के।
होइन होइन, साँच्चीकै राईहरूकै पार्टी हो त।
उहाँको जिम्मेवार पदमा रहेर तपाईँले एकचोटि हेर्नु न, राईहरूको पार्टी रहेछ के रहेछ है।
तर त्यहाँ चाहिँ विरोधीहरूले त भने,
तर यस्तो यही प्रश्न चाहिँ फेरि तपाईँले पुराना दललाई अस्ति भर्खर विशाल अधिवेशन गर्नेहरूलाई पनि सोध्नु है।
होइन, विरोधीहरूले भने राईहरूको पार्टीमा एउटा,
होइन, विरोधीहरूले सुन्नु न, विरोधीहरूले के भन्छ भन्ने कुरामा हामी मान्य राख्दैनौँ क्या। यो राईकै मात्रै पार्टी भए पनि, यो लिम्बूकै मात्रै पार्टी भए पनि राष्ट्रलाई घात गर्ने पार्टी होइन क्या, देश बनाउने पार्टी हो। कुरो बुझौँ न यसरी, कुरा क्लियर छ।
तर राईहरूको पार्टीमा एउटा चाहिँ नि परिवारको छोरो अटाउन सकेन, दलितको चाहिँ छोरो भनेर चाहिँ भनिएको छ त्यहाँनिर।
अब त्यत्रो अवसर पाउँदा आफूले आफूलाई प्रमाणित गर्न नसक्ने होइन, एउटा देशले नै अहिले बोलेको एउटा आवाज श्रम संस्कृति पार्टीको नै केन्द्रीय उपाध्यक्ष हुँदा आफ्नो पदलाई कसरी चाहिँ सम्हालेर लानुपर्छ, उहाँले कति लाखको जनसमुदायको कुरा गरिराख्नु भएको थियो, उहाँको शिर उठाउने गरी मैले कस्तो भूमिका खेल्नुपर्छ भन्ने कुरातिर ध्यान नदिएर होइन, पार्टीको चाहिँ एउटा कारबाही गरेको, एउटा निलम्बन गरेको विधानलाई नबुझेर उहाँ तर्सेर आफै भौतारिने, अनि त्यस्तो खालको उहाँले चाहिँ आफ्नो समुदायको घमण्ड गरेर अब उहाँले केही उपलब्ध गर्ला त हुँदैन।
60 लाख।
हामी मिल्नुपर्छ। तपाईँ त्यसै तर्सिनु पर्ने आवश्यकै थिएन। तपाईँको पक्षमा हामी थियौँ, केन्द्रीय सदस्य थियौँ
तपाईँहरूले फोन गरेर चाहिँ ल है यस्तो सही डाक्टर साहब भन्नु सक्नु भएन, तपाईँले फोन किन उठाउनु भएन उहाँको?
होइन। यस्तो मलाई फोन गर्नु भएको छैन
होइन चाहिँ केन्द्रबाट चाहिँ मेयर साहबले उठाउनु भएन, अध्यक्षज्यूले, सचिवालयले उठेन।
होइन। मैले चाहिँ उहाँलाई किन फोन गरिनँ भने उहाँले केन्द्रीय सदस्यमा रहेकोलाई मान्छे नै गर्नुहुन्न कि क्या हो। उहाँले मलाई एक चरण फोन गर्नुभएको भए होइन, म पनि त डाक्टर मित्र परियारको यो खालको धारणा छ भनेर म पनि बोलिदिन्थेँ होला नि त। तर उहाँले नै हामीलाई भुसुना सोच्नु भएपछि अनि के भन्ने, उहाँलाई के सल्लाह दिने?
होइन तपाईँहरूले माल पाएर पनि चाल पाउनु भएन भन्ने कुरा छ श्रम संस्कृति पार्टीले।
माल पाएर चाल हामीले होइन, उहाँले चाहिँ नपाएको।
कसरी?
त्यत्रो ठुलो जिम्मेवारी पाएर उहाँले निभाउन सक्नु भएन, कुरो त्यति हो। मैले तपाईँको खुल्ला सभामा कस्तो खालको भाष्य प्रयोग गर्नुपर्छ भन्ने कुरा नै उहाँले मनन गर्न सक्नुहुन्न भने उहाँले कस्तो खालको राजनीति गर्ने हो, कहाँ गएर गर्ने हो होइन। म त उहाँलाई शुभ यात्रा भन्छु, राम्रो गर्नुहोस्।
तर तपाईँहरूले त अपमान गर्नु पऱ्यो नि त सुरुबाट उहाँलाई।
अपमान उहाँले गर्नुभयो क्या। पार्टी अध्यक्ष जस्तोलाई हर्क मेयर भनेर सम्बोधन गरेको छु भनेपछि उहाँभित्रको अहङ्कार त देखियो नि। कमसेकम उहाँले बोल्ने
होइन के उहाँले त पार्टी अध्यक्षलाई गोडै मोल्नु पर्थ्यो मेयर साहब अध्यक्षज्यू भनेर त्यसो भने?
होइन हो, गोडा मोल्नुपर्ने कुरा आउँदै आउँदैन नि। एउटा पदमा रहेको व्यक्तिको सम्मान गर्न सक्नुपर्छ। हामी खुल्ला बाटोमा हिँडेको होइन नि, बाटोमा हिँड्दा पो दाजुभाइको सम्बन्ध हुन्छ त।
तर उहाँले भन्नुभएको छ मैले अध्यक्षज्यूको चाहिँ 1 घन्टाको भाषण सुनिदिनु पर्ने, मेरो चाहिँ 2 मिनट सुन्न नहुने भनेर भन्नुभयो नि।
पहिलो कुरा त उहाँले श्रम संस्कृति पार्टीको कार्यक्रमको विधानै बुझ्नु भएन। त्यहाँ गइसकेपछि उहाँले कार्यक्रम कस्तो बनाउँदैछन्, त्यहाँको आयोजकले कार्यक्रमको खाका कस्तो राखेको छ, अगुवा भएर उहाँले बुझ्नुपर्ने हो। तर उहाँ पनि ठाँट भएर बसेर चाहिँ मेरो नाम हालिदिन्छ हालिदिन्छ, अध्यक्ष भएको भन्दा अगाडि म अध्यक्षभन्दा अगाडि बोल्नै पर्छ भन्ने खालको सोचले चाहिँ यो कार्यक्रम त्यो कार्यक्रम हुन सम्भव थिएन।
होइन अध्यक्षभन्दा पछाडि पनि बोल्ने मान्छे हुन्छ र सभापतिभन्दा पछाडि पनि बोल्ने मान्छे हुन्छ कार्यक्रम?
किन हाम्रो सुन्नु न, हाम्रो कार्यक्रमको तयारी नै त्यस्तै छ। हामी त्यसैले त हामी नयाँ हो। पुरानोकै जस्तो कार्यक्रमको खाका यति लामो आउने जति सबैले बोल्नुपर्छ भन्नेतिर गयो भने त हाम्रो श्रम संस्कृतिको अभियानै सफल हुँदैन नि।
अनि को टिमको मान्छे गोजीको मान्छे मात्र ल्याएर फत्ता फुत्ता बोलाउने, अरूलाई नबोलाउने।
सुन्नु न, उहाँहरूको अहिले पनि विवेकमा चेतनामा के छ भने पुराना दलले जस्तो जस्तो गर्छ, जस्तो जस्तो कार्यक्रम बनाउँछ, नयाँको पनि त्यस्तै हुनुपर्छ भन्ने छ। तर हाम्रो फरक छ, त्यसैले त हामी नयाँ हो। त्यही पुरानाकै जस्तो कार्यक्रमको शैली, अध्यक्षले बोल्दा अरूले सुनिदिनु पर्ने भन्ने खालका कुराहरू, अध्यक्षले नबोल्दा अरूले नसुनिदिने भन्ने जस्ता कुराहरू हुँदैन।
कस्तो फरक भन्नु?
कार्यक्रमको मेन आकर्षक चाहिँ को हो त? हाम्रो पार्टीले चाहिँ उसलाई आकर्षण बनाएर मात्रै कार्यक्रमको खाका बनाउँछ। त्यो कुरा मित्र परिवारले बुझ्नु भएन होइन। त्यो नबुझ्नुमा हाम्रो गल्ती होइन। उहाँको चाहिँ उहाँ त्यत्रो त्यहाँ
होइन तर त्यही कार्यक्रममा अरू दुनियाँले बोलेकोमा चाहिँ उपाध्यक्षले 2 मिनट गर्नु दिनु नहुन्थ्यो?
दुनियाँले कसले बोल्यो अनि त्यहाँ उपाध्यक्षले बोल्नै पर्छ भन्ने चाहिँ के थियो त? कार्यक्रमको आकर्षक त हाम्रो अध्यक्षज्यू थियो नि। उहाँ त पार्टीको उपाध्यक्ष भन्नु बित्तिकै त्यसै आकर्षक हो त। उहाँको पदै आकर्षक छ भनेपछि त्यहाँनिर बोलिराख्नुपर्ने आवश्यकता चाहिँ मैले देखिनँ।
होइन अरू केन्द्रीय सदस्यहरूले बोल्ने, त्यहाँका चाहिँ बुटोलका संयोजकहरूले बोल्ने, अनि उहाँले बोल्न नपाउने, अनि उहाँले चाहिँ बोल्न नहुने?
बुटोलकोले त बोल्नु पर्यो नि, उहाँको ठाउँ बोल्ने ठाउँ छ क्या? उहाँ गोर्खाको हो। गोर्खा क्षेत्र नम्बर 1 मा उहाँले 2 घन्टा भाषण लाउने ठाउँ त थिँदै थियो त। त्यो समय हामीले त्यहाँको तपाईँको बुटोलको मान्छेलाई दिनु परेन। बुटोलको मान्छेले चाहिँ बुटोलमा बोल्ने होला, अनि कार्यक्रमको आकर्षक को छ त्यो अध्यक्षले बोल्ने होला। त्यही भएर पनि अध्यक्षज्यूले नै सबै भूमिका बोलिसकेपछि पछाडि रहेकाले बोले पनि भयो नबोले पनि भयो भन्छौँ क्या हामी चाहिँ। फेरि
होइन उहाँ पनि त बुद्धिजीवी हो, डाक्टर हो, उहाँले पनि त केही कुराहरू सिकाउनुहुन्थ्यो होला।
ए बुद्धिजीवी त हामीले देख्यौँ त नि, उहाँको शैलीले बताइदियो त कतिको बुद्धिजीवी, धैर्यता होइन भन्ने कुरा त उहाँले आफै प्रश्न पार्नुभयो। मैले अब बाँकी के व्याख्या गर्ने?
तपाईँले लात हानेर निकाल्नु भयो कि उहाँले लात हानेर गएको तपाईँहरूलाई?
कसैले कसैलाई लात हानेको छैन। यो भाषाको हामीले तपाईँले सच्याउनुपर्छ। उहाँ हाम्रै पार्टीमा रहे पनि स्वतन्त्र हो है। मन लाग्दा उहाँ बस्नु हो, मन लाग्दा चित्त नबुझ्दा उहाँ स्वतः जाने हो, आफ्नो इच्छाले।
अब फेरि आउनुभयो भने स्वागत हुन्छ हुन्न उहाँ?
स्वागत गर्छौँ हामी, किन सचेर आउनुपर्छ।
आउनुभयो भने फेरि स्वागत?
तर अब चाहिँ सच्चिनुपर्छ। यी घटनाहरूले हामीलाई पनि सचेत बनाएको छ, उहाँहरू पनि सचेत आउनुपर्छ। यो नयाँ पार्टी हो, पुरानो पार्टीको त्यो चाहिँ तपाईँको किचलो त्यो बोकेर आउने होइन। यहाँ आएपछि तपाईँको नयाँ जन्म हुन्छ क्या यो पार्टीमा, त्यो खालको सोच बोकेर आउने हो।
तर एउटा बौद्धिक मान्छे डाक्टरलाई पनि यो पार्टीमा अटाउन सकेन भनेर त आरोप लाग्यो तपाईँहरूलाई।
होइन, उहाँ किताब पढेर बौद्धिक होला, तर राजनीतिक चेतनामा उहाँलाई मैले बौद्धिकता भन्न सक्दिनँ, किनकि जुन खालको उहाँले निलम्बन गर्दा गर्दै उहाँले पार्टी छोड्नुपर्ने, विरोध गर्नुपर्ने, विद्रोह गर्नुपर्ने नै थिएन नि।
तर उहाँले चाहिँ भन्नुभयो त राजनीति अध्यक्षले चाहिँ राजनीतिक चेत राख्नुपर्छ उहाँले चाहिँ भनेर सिकाएर जानुभयो तपाईँहरूलाई मित्र परिवारले।
कसले भनेको? ल एकै ठाउँमा बसाएर टेबल टक गराउँ न, गराउँ त एकचोटि अध्यक्ष र हाम्रो उपाध्यक्षकै राखौँ एउटा ब्याटल। अनि यस्तो खालको अहङ्कार उहाँले पालेर तपाईँ कुन चाहिँ पार्टीमा टिक्नुहुन्छ, कुन चाहिँ सङ्गठनमा टिक्नुहुन्छ भन्ने प्रश्न मैले मित्रज्यूलाई राखेँ।
अनि यो अध्यक्षज्यूले डाइरेक्ट माथिको चाहिँ त्यो के को पावर लाएर चाहिँ कारवाही गरे हो कि तपाईँहरू चाहिँ केन्द्रीय समितिको
होइन, अध्यक्षज्यूको भन्दा माथिको पनि कुनै पावर हुन्छ र?
होइन? अब त्यो के भन्छ, त्यो सुप्रिमो पावर लाएर चाहिँ कारवाही गरे हो कि तपाईँहरू विधान होइन, तपाईँको केन्द्रीय कमिटीको विधानले केन्द्रीय कमिटीले कारवाही गरे उहाँहरूलाई लिखित रूपमा मिटिङ बसेर तपाईँहरू सबै सहमत भएर कारवाही गर्नुभयो कि वैधानिक रूपमा यतिकै हचुवाको भरमा कारवाही गरेर लखेट्नुभयो?
विधानले के भन्छ? हाम्रोमा त्यस्ता सुप्रिमो र उप्रिमो भन्ने हुँदैन। अध्यक्षज्यूको निर्णयले सुन्नु न, होइन त्यो स्वत कारवाही भएको, त्यो सबै हच्चाको भरमा होइन, भित्र जुन चाहिँ मेजर 5 को सचिवालय छ नि, उहाँहरूको सरसल्लाहले कारवाही भएको हो क्या।
सो त ल हचुवाको भरमा पनि कारवाही हुन्छ तपाईँहरूको? सरसल्लाहले मात्रै हुन्छ कि माइनेटिङ लिखित रूपमा हुन्छ होला नि त वैधानिक रूपमा?
माइनेटिङ पनि हो, राख्या छ त, राख्या होला नि हाम्रो सचिवज्यूहरूले। त्यो कुरा सबै अब देखाएर हिँड्ने कुरा भयो त।
अब भनेपछि
के पुरै लिखित यहाँ तपाईँलाई पछार्नु पर्ने त्यो त होइन नि।
हजुर होइन, विधि विधानमा त चल्नु पर्यो नि त पार्टी।
त्यो अध्यक्षले कारवाही गर्छ भने त्यो विधिभन्दा माथिको कारवाही हो क्या, त्यसलाई
अध्यक्षले भनेपछि अध्यक्ष नै सर्वै सर्वा हो तपाईँहरू पार्टीमा?
हुन्छ।
सर्वै सर्वा होइन, विधि विधान छैन?
हो, हाम्रो सुन्नु न, जुन हाम्रो अध्यक्ष भनेको पानीको त्यस्तो भन्न मिल्दैन, तर अध्यक्षज्यूले कारवाही गरिसकेपछि अध्यक्षज्यूको चाहिँ कारवाहीलाई कसैले होइन भन्नु मिल्दैन क्या।
केन्द्रीय कमिटी के खोया हो त त्यसो भने तपाईँहरूको? अनि
उहाँले जे गर्नुभएको छ सही गर्नुभएको छ। सचेर आएको भए उहाँको पुनः बहाली हुन्थ्यो, तर उहाँ तत्त रहन सक्नु भएन, आफ्नो बाटो तपाईँको उहाँले रोज्नुभयो, त्यसकारण उहाँलाई शुभकामना छ, शुभकामना छ।
शुभकामना छ। अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ?
हामी त यसरी बढ्छौँ, काम गर्दै गर्दै बढ्छौँ, बेल्चा हान्दै बढ्छौँ, गैँती हान्दै बढ्छौँ है, माटो कोट्याउँदै बढ्छौँ, माटोबाट फलाको खाँदै अगाडि बढ्छौँ, तर मागेर थापेर चोरेर नखानु भन्छौँ, माटो कोट्याउँ भन्छौँ हामी।
तर मागेर भन्दा सहयोग त सबै तपाईँहरूको पार्टीलाई आएको छ त, दुनियाँ चाहिँ देश विदेशबाट।
त्यो चाहिँ यस्तो छ है, फेरि हाम्रो कामलाई देखेर सोध त सुन्नु न,
अनि तपाईँले भन्नुभएको थियो मेयर साहबले पोस्ट गर्नुहुन्छ तपाईँको अध्यक्षले श्रम संस्कृति पार्टीलाई होइन, तपाईँको चाहिँ नि सुम्निमा पारुङलाई सहयोग गर्नु भनेर गर्नु होला है, ल सबैजना उठ्नुहोस् है भनेर त माग्नुहुन्छ त उहाँले।
होइन यस्तो छ, त्यो चाहिँ सुन्नु न, सुन्नु, त्यो चाहिँ मागेको हो र मागेको भनेको चाहिँ तपाईँको पर्सनलमा गएर यति दिनुहोस् है भनेर चाहिँ मागेको हो क्या।
त्यो चाहिँ के नमागेको होइन र? भनेपछि के मित्र परिवारले चाहिँ मागे हो क्युआर पठाएर त्यसो भने?
खोइ त्यस्तै कुराहरू आएछ, सहयोग गर्नुहोस् है कार्यक्रममा भनेर जिल्लावासीहरूलाई। फेरि त्यो सहयोगलाई गलत भन्नु मिल्दैन है। उहाँले गल्ती नगरिन्जेलसम्म पार्टीको हितको लागि सहयोग उठाएको छ भने त्यसलाई गलत गर्नु मिल्दैन, भन्नु मिल्दैन। उहाँले तर त्यहाँ को कोसँग कति उठाइएको रकम, कहाँ कति खर्च भयो भन्ने कुरा चाहिँ पारदर्शिता रूपले आफ्नै फेसबुकबाट दिए पनि भयो होइन, दिएन भने त सहयोग गर्नेहरूले उहाँलाई फेरि।
दिएन भने के गर्नुहुन्छ तपाईँहरू अब?